रकम अपचलन विरुद्ध प्रतिपक्षी कंग्रेसले सदनसँगै सड़क पनि तताउँदै भृकुटी मण्डपमा विरोध प्रदर्शनको आयोजना। सहकारी छानबिनको क्षेत्राधिकार टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक बालुवाटारमा केही बेरमा बस्दै अवरुद्ध संसद खुलाउने प्रयास। भारतको गुजरात स्थित गेम आर्केडमा भीषण आगलागी, बालबालिका सहित 24 जनाको मृत्यु। र टी20 विश्वकपको तयारीमा अमेरिकामा रहेको नेपाली टोली ह्युस्टन हरिकेन्स विरुद्ध दोस्रो खेलमा पनि विजयी, करण केसीले लिए 3 विकेट। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सहकारीको रकम अपचलन प्रकरणमा गठन गर्ने भनिएको संसदीय समितिको क्षेत्राधिकार टुङ्गो लगाउने प्रयासमा शीर्ष नेताहरूको बैठक केही बेरमा बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले संसदीय गतिरोध अन्त्य गर्ने गरी समितिको क्षेत्राधिकार टुङ्गो लगाउने प्रयास गर्दैछन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल हुन लागेको हो। तर छानबिन क्षेत्राधिकारको विषयमा कार्यदल स्तरमा सहमति भइसकेको छैन। समितिको क्षेत्राधिकार तोक्न बनेको कार्यदलको बैठकमा कंग्रेसले गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनी सहकारीका संचालक र पदाधिकारीहरूको छानबिन गरिनुपर्ने प्रस्ताव राखेको छ। तर कंग्रेसको सो प्रस्तावमा सत्तापक्षले अस्वीकार गर्दा सहमति हुन नसकेको कार्यदल सदस्य कंग्रेसका सहमहामन्त्री जीवन परियारले बताउनुभयो। बालुवाटारमा अहिले केही बेरमा शुरू हुने बैठकमा कार्यदलमा भएको असहमतिका विषयलाई मध्यमार्गी बाटोबाट टुङ्गो लगाउने प्रयास शुरू हुने नेताहरूले बताएका छन्। कंग्रेसले निरन्तर संसद अवरोध गर्दा सरकारले ल्याएको नीति तथा कार्यक्रम सदनबाट पास हुन सकेको छैन भने आगामी मंगलबार बजेट ल्याउन समेत सरकारलाई चुनौती थपिएको छ। यसैबीच सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन समितिको माग गर्दै कंग्रेसले आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। कंग्रेस केन्द्रीय समिति र संसदीय दलको यसअघिको संयुक्त बैठकले सरकारको ज्यादती र सहकारीको ठगी विरूद्ध काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज भृकुटी मण्डपमा दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने कंग्रेसले जनाएको छ।
प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध हुँदा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित हुँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको हो। सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै कंग्रेसले संसदमा अवरोध गर्दै आइरहेको छ। हरेक वर्ष जेठ 15मा सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान छ, तर संसदमा निरन्तरको अवरोधले सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल हुन नसकेको हो। यद्यपि प्रतिनिधि सभामा बिहान 11 बजे बस्ने बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने कार्यसूची तय गरिएको संघीय संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिबाट गत जेठ 1 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। नीति तथा कार्यक्रममाथि सदस्यबाट प्राप्त संशोधन प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गरिने कार्यसूची छ। त्यसपछि प्रधानमन्त्री दाहालले सो छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। सभामुखले प्राप्त संशोधन र नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयले विभिन्न 14वटा सम्भावित कार्यसूची आजका लागि तय गरेको छ।
सरकारले सहकारी पीड़ितहरूको माग कार्यान्वयनको चरणमा रहेको बताएको छ। विगतमा भएका सम्झौता तत्काल कार्यान्वयन गर्न दबाव स्वरूप सहकारी पीड़ितहरू रिले अनसनमा रहेका बेला सम्झौता कार्यान्वयनको चरणमा रहेको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले बताउनुभयो।
उहाँहरूले गरेका अधिकांश मागहरू चाहिँ हामीले कार्यान्वयनमा लैसकेका छौँ। एउटा दुईटा केही बुँदाहरूमा र बचत फिर्ता तत्काल गर्ने भन्ने सम्बन्धमा चाहिँ पनि सम्बन्धित सहकारी संस्थाहरूले चाहिँ बचत फिर्ता गर्ने गरी चाहिँ तपाईँहरू तुरन्त गर्नुहोस् भनेर निर्देशन दिएको अवस्था छ। समस्याग्रस्त घोषणा पनि गर्नेलाई समस्याग्रस्त घोषणा गरेका छौँ। अधिकांश माग हामीले चाहिँ तपाईँको एउटा गृह कार्यमा लगिसकेका छौँ। हामीले उहाँलाई बुझाउन सक्यौँ भने सायद उहाँहरू कन्भिन्स हुनुहुन्छ होला। नभएदेखि हामीले चाहिँ उहाँहरूसित भएका कुरोमा 7वटा बुँदाहरू चाहिँ हामी कार्यान्वयनमा लगिसकेका छौँ।
सम्झौता तत्काल कार्यान्वयन गरी राजपत्रमा आउने गरी काम गर्न सरकारलाई सहकारी पीड़ितहरूले दबाव दिँदै आएका छन्। पछिल्लो पटक बजेट भाषणमा सहकारी पीड़ितहरूको लागि कम्तीमा पनि 25 अर्बको कोष खडा गर्नुपर्ने सहकारी पीड़ितहरूले माग अघि सारेका छन्। सोबारे रजिस्ट्रार घिमिरेले भन्नुभयो,
उहाँहरूले भनेको कोष स्थापना गर्ने लगायतको कुरो त अब चाहिँ छलफल होला मन्त्रालयमा, कति के कति सकिन्छ। अब यो चाहिँ अहिले उहाँहरूले त्यो कोष स्थापना गर्ने बजेटमा आउनु पर्यो भनेर भन्नुभएको छ। अब बजेटमा त हामीलाई कति सिलिङ प्राप्त भएको छ, त्यो सिलिङभन्दा हामी नागेर जान सक्दैनौँ। तर उहाँका मागहरू हामीले यस्तो यस्तो माग छ, यसरी गर्नुपर्ने भने त्यसलाई विश्लेषण गरेर कुराकानी अगाडि बढाउनु पर्ने हुन्छ। तत्काल त अब हामीले बजेट प्रस्ताव गर्दाखेरि त जस्तै कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, यिनलाई चाहिँ बजेट चाहिँ सिलिङभित्र हुने गरी हामीले धेरै थोरै प्रस्ताव गरेका छौँ। अब उहाँहरूले कोषको कुरा, यी कुराहरू चाहिँ बजेट सिलिङभित्र रहेर के गर्न सकिन्छ त्यो चाहिँ हामी सम्बोधन गर्छौँ।
सरकार र सहकारी पीड़ित बीच गत साउनमा 7 बुँदे र चैत 8मा 9 बुँदे सम्झौता भएको थियो। देशभर 74 लाख सहकारी पीड़ित रहेका छन्। केही सहकारीले सर्वसाधारणको अर्बौं रूपियाँ अपचलन गरेपछि सड़कदेखि सदनसम्म आवाज उठिरहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पोलियो विरुद्धको इनएक्टिभ पोलियो भ्याक्सिन आईपीभी खोप कार्यक्रम आजबाट सुरु गर्दैछ। 2073 वैशाखदेखि 2075 असोजसम्म जन्म भएका करिब 14 लाख बालबालिकालाई पोलियो विरुद्धको खोप दिने तयारी गरिएको मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। खोप कार्यक्रम आगामी 26 गतेसम्म जारी रहनेछ। विद्यालय स्तरमा संकलन गरिएका तथ्याङ्कका आधारमा बालबालिकालाई खोप लगाइने डाक्टर गौतमले बताउनुभयो। विद्यालयको पहुँच बाहिर रहेका बालबालिकाको हकमा स्थानीय तहसँगको समन्वयमा खोप दिइने जनाइएको छ। नेपालमा पोलियो उन्मूलन भएको एक दशक नागिसकेको छ, तर दक्षिण एसियाली मुलुक पाकिस्तान र अफगानिस्तानमा पोलियो संक्रमण देखिएकाले जोखिम कायमै रहेको संकेत स्वरूप खोप अभियान सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ।
पाल्पाको सिद्ध बाबामा आजदेखि विस्फोट गराएर सुरुङ खन्ने कामलाई तीव्रता दिइने भएको छ। सिद्ध बाबामा सुरुङ खन्न आजदेखि आवश्यकता अनुसार सवारी साधन रोकेर विस्फोटन गर्ने निर्णय भएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिनुभयो। तिनाउ गाउँपालिका 3 दोभान सिद्ध बाबामा 1126 मिटर लामो सुरुङ निर्माणको काम चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले गरिरहेको छ। नेपाली सेना र नेपाल प्रहरीको उपस्थितिमा आवश्यकता अनुसार विस्फोट गराइने प्रमुख जिल्ला अधिकारी काफ्लेले जानकारी दिनुभयो। आयोजनाका अनुसार सुरुङ मार्गको भौतिक प्रगति 11.41% र वित्तीय प्रगति 17.5% भएको छ। मुख्य टनेलको 85.7 मिटर खन्ने काम सम्पन्न भइसकेको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयले जनाएको छ। 5 वर्षमा निर्माणको काम सक्ने गरी चिनिया कम्पनीसँग 2078 फागुनमा ठेक्का सम्झौता भएर सुरुङ निर्माणको काम भइरहेको हो। राजमार्गको पाल्पा बुटवल सड़क खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रमा झर्ने चट्टान सहितको पहिरोले हरेक वर्ष ठूलो क्षति भोग्न परेपछि सरकारले सुरक्षित आवागमनका लागि सुरुङ मार्ग निर्माण गर्ने योजना शुरू गरेको हो। माथिल्लो सिद्धबाबा मन्दिरदेखि रामापिथेकस पार्कसम्म सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जनकपुर धाममा पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठा बस्ने जयनारायण महतोको 6 वर्षीय छोरा शिवनन्दन ने र राकेश पासवानका 6 वर्षीय छोरा आदित्यको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। गर्मी छल्न हिजो बिहान घर नजिकैको साहुजी पोखरीमा नुहाउन गएका दुवै बालक डुबेका थिए। सिकिस्त अवस्थामा स्थानीयले उद्धार गरी उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगे पनि चिकित्सकले मृत घोषणा गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरात स्थित गेम्स आर्केडमा भीषण आगलागी हुँदा अधिकांश बालबालिकासहित 24 जनाको मृत्यु भएको छ। आगलागीपछि गुजरातको पश्चिम क्षेत्र स्थित राजकोटको भवनमा ठूलो मात्रामा आगोको ज्वाला निस्किएको बीबीसीले जनाएको छ। शवहरू धेरै जलेका कारण शनाखत गर्न समेत कठिनाई परेको स्थानीय प्रहरीले जनाएका छन्। बालबालिका तथा युवाहरूले खचाखच भएको सो गेम आर्केड हिजो दिउँसो भत्किएको थियो। आर्केड भत्किएसँगै अवस्था नियन्त्रण बाहिर पुगेको अधिकारीहरूले जनाएका छन्। घटनाको कारण बारे छानबिनका लागि विशेष टोली गठन गरिएको गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाबारे आफू स्तब्ध भएको बताउनु भएको छ। उहाँले आगलागीमा परी ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।
युद्ध विराम गर्ने आफ्नो प्रस्तावको व्यवस्था गरेको भन्दै गाजाले इजरायलसँग थप वार्ता आवश्यक नरहेको जनाएको छ। इजरायलले हमाससँग वार्ता गर्ने तयारी गरिरहेको समाचारको खण्डन गर्दै गाजा स्थित हमासका अधिकारीले वार्ताको जरुरी नरहेको बताएका हुन्। यसअघि नै युद्धविरामका लागि आफू सहमत भए पनि इजरायलले सो प्रस्ताव अस्वीकार गरेको हमासका अधिकारी ओसामा हमदानले बताउनु भएको छ। टेलिफोन अन्तर्वार्ताका क्रममा हमासका अधिकारी हमदानले सबै प्रकारको आक्रमण तत्काल रोकेर इजरायलले गाजा क्षेत्र छोड्न आवश्यक रहेको बताउनु भएको अल जजिराले जनाएको छ। इजरायलले नयाँ प्रस्ताव स्वीकार गर्ने सुनिश्चित नभएका कारण उसलाई थप समय दिँदा गाजा क्षेत्रमा थप आक्रमण बढ्ने हमदानको भनाइ छ। केही साता अघि कतार र इजिप्टको मध्यस्थकर्तामा भएको वार्तामा हमासले युद्धविरामको प्रस्ताव गरे पनि इजरायलले आफ्नो माग सम्बोधन नभएको भन्दै अस्वीकार गरेको थियो। सो प्रस्ताव गाजासँग युद्धविरामका लागि इजरायलले पुनः छलफलको तयारी गरेको जनाइएको छ।
अब खेल प्रसंग। टी20 विश्वकपको तयारीमा अमेरिकामा रहेको नेपाली टोली ह्युस्टन हरिकेन्स विरूद्ध दोस्रो खेलमा पनि विजयी भएको छ। हरिकेन्सलाई 27 रनले पराजित गरेसँगै नेपालले सिरिज क्लिन स्वीप गरेको हो। हिजो भएको पहिलो खेलमा नेपाल 6 रनले विजयी भएको थियो। प्रेरी भ्यू कम्प्लेक्स ह्युस्टनमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 37 रन बनाए। कुशल भुर्तेलले 23 रन जोडे। गुलसन झा 14 रनमा आउट भए। सन्दीप जोरा र सोमपाल कामी समान 12-12 रनमा अभिजित रहे। ह्युस्टनका इमरान शेख जुनियर र जिया शाहजादले 2-2 विकेट लिए। जवाफमा 124 रनको लक्ष्य पछ्याएको हरिकेन्स 9 बल बाँकी रहँदै 96 रनमा अल आउट भयो। ह्युस्टनका जिया शाहजादले सर्वाधिक 35 रन बनाए। नेपालका लागि करण केसीले 3 विकेट तथा सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए। अब नेपालले टी20 विश्वकपको आधिकारिक वार्म अप खेलमा भोलि क्यानाडा तथा बिहिबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।